सरकारले चाहिँ अस्ति सीबीआईले चेक गरिरहेको थियो, के अरे राजस्व अनुसन्धानले। अहिले उच्च स्तरीय आयोग गठन गर्नु भनेर माग हामीले गरिरहेछौँ। किन गरिरहेछौँ त्यसको रिजन छ नि। एउटा राजस्वको उपसचिवले अर्थमन्त्रीलाई झिकाउन सक्छ, गृहमन्त्रीलाई सीबीआईले झिकाउन सक्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह छ, क्विन्टलको क्विन्टल सुन छ, रेकर्डले बताइरहेछ तपाईँको 32 पटक चाहिँ रिचेक भनेको छ, चेक भएको छैन, रेकर्ड छ, प्रमाण छ, 32 चोटि आएकोमा 22 चोटि भनेको छ, त्यो छ। यसमा त अन्तर्राष्ट्रिय गिरोह लागेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह लागेको छ, हङकङ चाइना लगायतको देखिरहेको छ रेकर्डबाट। अनि त्यसलाई खेलाची गरेर तपाईँ चेन्ज गर्नुहुन्छ, मजाक बनाउँदै हुनुहुन्छ क्या। त्यस कारणले यो विषय अत्यन्त राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रिरहेछ। तपाईँ सीबीआई गर्नु त्यसले समाधान दिँदैन, त्यो सम्भवै छैन। त्यसै कारणले अविलम्ब यसलाई चाहिँ हामीले उच्च स्तरीय आयोग गठन बाहेकको विकल्पै छैन। आफै आफै तालमा कसैले डम्फु बजा पनि त्यसमा आउनै पर्छ मलाई लाग्छ। त्यसैले यो अविलम्ब बैठक बोलाओस्। यो अर्को कुरा उहाँले पनि अघि नै भनिसक्यो, प्रधानमन्त्रीको निर्णयबाट ललिता निवास काण्डको निर्णय भएको छ। अनि आएर तपाईँ के गर्नुहुन्छ, सचिवहरूलाई त्यो त टिप्पणी सदर गर्ने त को हुन्छ, प्रधानमन्त्री हुँदैन, के अरे क्याबिनेटमा निर्णय गरेको छ, टिप्पणी कार्यान्वयन गर्ने त सचिव हुन्छ। अनि उसलाई चलाइरहेछ मुद्दा, अनि मेन मान्छेहरूलाई चलाउनुहुन्न। नक्कली भुटानी शरणार्थी पनि त्यही अवस्था छ। त्यस कारणले गर्दा प्रचारबाजी मात्रै भइरहेछ, अहिले मेन मान्छेले समात्न सकिरहेको छैन। यसलाई चाहिँ तपाईँको प्रचारबाजी बन्द गर्नु पर्यो। सबै काण्डलाई चाहिँ ठिक ढङ्गले अगाडि चाहिँ छानबिन गर्नको लागि त्यसको लागि चाहिँ प्रधानमन्त्रीजीलाई र गृहमन्त्रीजीलाई बोलाउनु पर्ने आवश्यकता जस्तो लाग्छ।